गाइज, यहाँ चाहिँ चटपटे छ, खाए ल, मिठो छ। हेलो साथीहरू, नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै ठिक छु। सो साथीहरू, बाई the title हजुरहरूले थाहा पाइसक्नु भएको छ कि आज मैले के भिडियो बनाउँदैछु भनेर। अनि साथीहरू, चटपट बनाउने भइसकेपछि भिडियो क्याप्चर नगरेर त भएन, त्यही भएर चाहिँ मैले आजको भ्लग यहीँबाट स्टार्ट गर्दैछु। अन्तिमसम्म हेरेर इन्जोय लिनु होला है त, अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है।
आज चाहिँ मैले एकदम सिम्पल चटपट बनाएर खाने सोच बनाएँ साथीहरू। यो चाहिँ घरमै बनाएको चुकमिलो, यो चटपटकै लागि रेडी बनाएको मसला, नुन, खुर्सानी भइहाल्यो, अनि सस, भुजा, अनि धनियाँ, खुर्सानी, प्याज र अनि चाउचाउ भइहाल्यो। अब चाहिँ सबलाई मिक्स गर्नुपर्छ एकै ठाउँमा राखेर। अनि के साथीहरू, जस्तो सुकै सिम्पल चटपट बनाए पनि आलु त नर्मल्ली हालिन्छ नि त। अनि आज चाहिँ मैले विदाउट गेडागुडी चटपटे बनाउन लागिरहेको थिएँ, तर आलु पनि बिर्सेछु के। खासमा मैले उसिनेर चाहिँ राखेको थिएँ, अनि यहाँ चटपटमा हाल्ने बेला चाहिँ बिर्सेछु कि। अनि फेरि के हालिनँ के हालिनँ भनेर सम्झिँदा सम्झिँदै आलु भनेर सम्झिहालेँ, अनि आलु पनि लिएर आएँ, अनि त्यसपछि हालेँ। एकदम सिम्पल बनाएको छु, जुन चाहिँ मिठो मात्र होइन, सस्तो पनि छ है साथीहरू।
साथीहरू, चटपटे चाहिँ रेडी भइसक्यो। मैले चाहिँ यसमा खासै केही पनि मिसाएको छैन कि बन्दा, गेडागुडीहरू, बदमहरू केही पनि हालेको छैन, किनभने चटपट बनाउँछु भनेर मैले सोचेकै थिएन, नत्र भने हिजै भिजाउँथेँ। अनि त्यस्तै भयो अहिलेलाई। अर्कोचोटि चाहिँ मिठो बनाएर खानुपर्छ। त्यो पनि हेर्दैमा मिठो छ जस्तो छ है, यो पनि हेर्नु न एकचोटि, यतिकै पनि मिठो छ जस्तो छ। खाइ हेरौँ, मैले पनि चाखेको छैन। गाइज, यहाँ चाहिँ चटपटे छ, खाए ल, मिठो छ। यो मिठो छ भन्ने शब्द सुन्नु बित्तिकै चाहिँ मलाई के कुराको याद आउँछ भने के साथीहरू, अब मतलब यो भन्न लागेको मतलब यो नमिठो छ भन्न खोजेको चाहिँ होइन। अब मिठो छ भनौँ भने साँचो बोलौँ भने पत्याउँदैनन्, साँचो बोलौँ भने पत्याउँदैनन्, झुटो बोले जस्तो हुन्छ होइन। अनि झुटो बोलौँ भने मजाक गरे जस्तो हुन्छ, अनि मजाक गरौँ भने कतिपय मान्छेहरूलाई मन पर्दैन नि त। अनि थाहा छैन के भन्ने भनेर। तर चटपट चाहिँ मिठो छ है साथीहरू। तर जस्तो सुकै मिठो भए पनि एक्लै खाँदाखेरि चाहिँ एकदम खल्लो नै हुने रहेछ है। यो चटपटे खाइराख्दाखेरि चाहिँ मलाई दिदीको धेरै याद आइरहेको छ। मिस you so much दिदी। हामीले चाहिँ अस्ति नैदेखि सोचिरहेको थियौँ कि के के कुरा खानेकुराहरू खाने, भिडियो बनाउने, भ्लग बनाउने, हाल्ने भनेर। तर त्यतिखेरको सिचुएसन त्यस्तै भयो, समय परिस्थिति अनुसार चल्नु पर्दो रहेछ। ओ my God, चल्नु पर्दो रहेछ। त्यतिखेर त्यस्तै भयो, हामीले बनाउन पाएनौँ। अनि खै के के कुराले मिलिराखेको थिएन कि, त्यस्तै त्यस्तै भयो। अब नेक्स्ट टाइम नेपाल आउँदाखेरि चाहिँ स्योर गर्नुपर्छ, बनाउनुपर्छ, खानुपर्छ होइन, रमाइलो गर्नुपर्छ।
खान जन्मेकाहरू हौ, खाऊ।
खान्छु, खाने हो, नखाई बाँच्नलाई सरकारले व्यवस्था गरिदिएको छ र?
पिरो पिरो मिठो टक्क भयो क्या, केही नहाल्दा पनि यत्तिको एकदम मिठो भएछ क्या।
खा बाउ खा, दुब्लो छस्, मजाले खा, पुगेन भने मेरो भाग पनि खा।
धेरै भयो, यति नै धेरै भइसक्यो, मैले कसरी भ्याउँछु होला।
खाना चाहिँ मिठो मिठो खाने हो, सबै चिज खाने हो मिठो मिठो, किन भन्दाखेरि यत्रो काम गरेकै खानालाई हो होइन। खानामा नो कम्प्रोमाइज, बरु मेहनत डबल गर्ने हो होइन त।
अलि राम्रोसँग खा, अट्केर मर्लिस, खान नपाए जस्तो नगर।
नकराउनु न मम्मी, बिरामीबाट उठेछु बल्ल खान थालेछु गम गम, किन हो?
बिरामीबाट उठ्यो भन्दैमा त्यसरी खाने हो त?
त साँच्चीकै के यसमा केही नहाल्दाखेरि के के मिठो होला र जस्तो लागेको थियो, र जति खायो त्यति मिठो भइरहेको क्या। केही नहाल्दा पनि चटपट भनेपछि केटी मान्छेहरूलाई कति धेरै मनपर्छ है। चाहे चाउचाउ र भुजा अनि अमिलो पिरो मात्र किन नहोस् कि, हुन त त्यही हो यो पनि। मैले केही हालेको छैन, चाउचाउ भुजा अनि प्याज धनियाँ आलु खुर्सानी अमिलो त्यति नै हो कि, अनि अलिअलि मसलाहरू हालेको छु, खासै केही पनि हालेको छैन क्या। चटपटलाई त अझ चना केराउहरू त एकदम नभई नहुने हो नि त, तर त्योभन्दा नि धेरै चाहिँ बदाम हालेको कति मिठो हुन्छ है। चटपट चाहिँ एकदम पिरो मिठो टक्क भयो, तर चट्ट भएन के, केही न केहीको कमी चाहिँ भयो, टु बी अनेस्ट भन्ने नै हो होइन। साँचो त बोल्नु पऱ्यो नि त साथी, युट्युब भनेर सधैँ झुटो बोलेर कहाँ हुन्छ त नि। एक्लै खाँदाखेरि चाहिँ झन् क्यामेराको अगाडि बसेर खाँदा चाहिँ कस्तो फिल हुँदो रहेछ भने, अब यो चटपट खाने कि क्यामेरामा हेर्ने कि बोल्ने कि जस्तो फिल हुँदो रहेछ क्या। के गर्ने गर्ने थाहै छैन कि। साथीभाइ नि आए, अँ त नि यस्तो भयो है उस्तो भयो है, अँ त्यो बेला यस्तो भएको थियो नि उस्तो भएको थियो नि, कुरा गर्दै खानु हुन्थ्यो कि। अब एक्लै के कुरा गर्ने, कुरा गर्ने पनि कस्तो अप्ठ्यारो भइरहेको क्या। म यहाँ बोलिरहेको छु, बाहिर कोही मान्छे हिँडिरहेको भने गाह्रो छ साथीहरू। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. भिडियोलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू।